ओभरअल रूपमा हेर्दाखेरि महाशिवरात्रिको लागि हाम्रो पशुपति क्षेत्र विकास सञ्चालक परिषदको अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू रहने कानुनी व्यवस्था छ। माननीय मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति गठन हुन्छ, त्यो भइसकेको छ र त्यस अन्तर्गत विभिन्न 9वटा उपसमितिहरू, विषयगत उपसमितिहरूको गठन पश्चात पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वलाई औपचारिक रूपमा चाहिँ व्यवस्थापन, समन्वय, संयोजन गर्ने काम गर्दछ। र यी 9वटा उपसमितिहरूमध्ये आफ्नो विषयगत उपसमितिहरू मैले भने सुरक्षासँग सम्बन्धित उपसमितिले सुरक्षाहरूलाई समन्वय गर्छ, प्रचार प्रसार व्यवस्था उपसमितिले मिडिया प्रचार प्रसार यसको सूचना जानकारीहरू गराउने काम गर्दछ। त्यसरी साधु सन्तको सेवा धार्मिक कार्यक्रमको लागि अर्को उपसमितिहरूको गठन गरेर त्यसले आफ्नो कार्य प्रारम्भ गरिसकेको अवस्था छ। त्यसै गरी वातावरण सरसफाइ, जुत्ता चप्पलको व्यवस्थाका लागि एउटा समिति, त्यसले आफ्नो काम सुरु गरिसकेका छ। त्यसै गरी स्वयंसेवक परिचालनको लागि अर्को उपसमिति, त्यसले पनि स्वयंसेवकहरूलाई चाहिँ कसरी परिचालन गर्ने, कतिवटा संस्थाहरू हुन्छन्, कतिजना जति स्वयंसेवकहरू हुन्छन् भन्ने कुरा बैठक बस्दैछ। त्यसै गरी अब स्वास्थ्य सेवा, स्वास्थ्य शिविरहरू रहन्छन्। स्वास्थ्य शिविरहरूको व्यवस्थापनका लागि स्वास्थ्य सेवा व्यवस्था उपसमितिको गठन भइसकेको छ, यसले पनि बैठक राख्दैछ। काठमाडौँ उपत्यकाभित्र रहेका थुप्रै अस्पतालहरूले, स्वास्थ्य सेवा केन्द्रहरूले, काठमाडौँ महानगरपालिकाको स्वास्थ्य सेवा विभागले पनि शिविरहरू राख्ने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि शिविरहरू रहन्छ, स्वास्थ्य शिविरहरू रहन्छ। यसरी सबै उपसमितिहरूले जस्तो अहिले देख्न सकिन्छ पशुपति क्षेत्र चिरिच्याट्ट भएको छ, एक किसिमको राम्रो झकिझगाउ देखिएको छ। अझ यसको केही सजावटका कामहरू, केही अझ अन्तिम तयारीका कामहरू बाँकी छ। त्यस्ता कामहरू जस्तो बत्तीको सजावट, फुलको सजावट हामी अन्तिम अवस्था मात्रै गर्छौँ। 2 दिन अगाडि मात्रै हामी त्यसलाई सुरुवात गर्छौँ र महाशिवरात्रि पर्वको अघिल्लो दिनको रातिसम्म पनि हामी सजावट गर्छौँ। त्यसै गरी यो मेला क्षेत्रकोमा स्टलहरू राख्छ, शिविरहरू सञ्चालनको लागि पाल पण्डालहरू राख्ने काम भोलिबाट सुरु हुन्छ र केही छिटफुट सुरु पनि भइसकेको छ र औपचारिक रूपमा चाहिँ हामीले स्वीकृति दिएर भोलिबाट सुरु हुन्छ। त्यसै गरी यो दर्शन मार्गहरूमा ब्यारिकेड राख्ने, दर्शन मार्गमा उभिएका ढुङ्गाहरू मर्मत गर्ने, दर्शन मार्गको सुधार गर्ने अथवा पशुपति क्षेत्रको नियमित काम अन्तर्गत विभिन्न ठाउँहरूको निर्माणहरू, पुनर्निर्माणहरूको काम पनि भइरहेको हुन्छ। यसरी निर्माण पुनर्निर्माणको काम हुँदाखेरि त्यहाँ निर्माण सामग्रीहरूको कारणले बाटोहरू अवरोध भएको त्यो हटाउने काम पनि भइरहेको छ। र पशुपति क्षेत्रको बागमती नदीदेखि अन्य क्षेत्रहरू यो परिसरलाई नियमित रूपमा पशुपति क्षेत्र विकास कोषको मानव संसाधन महाशाखा अन्तर्गत वातावरण तथा सरसफाइ शाखाबाट जनशक्ति खटाएर नियमित रूपमा सरसफाइ कार्य भइरहेको हुन्छ र यो भइरहेकै छ। फेरि पनि महाशिवरात्रि जस्तो विशेष पर्वका दिनमा हामी विशेष अभियानको रूपमा हामी सरसफाइहरू गर्छौँ। जस्तो बिहान, बेलुका, राति, बिदाका दिनमा समेत हामीले सरसफाइ गरेर अहिले देख्न सक्नुहुन्छ। अलिक अगाडि हामीसँग जनशक्ति कम भएको अवस्था थियो र केही हामीले फोहोरलाई जस्तो मन्दिर परिसर, त्योभन्दा बाहिरको परिसर र त्योभन्दा अझ बाहिरको परिसरमा हामी पुग्न सकेका थिएनौँ, हाम्रो जनशक्ति खटाउन सकेका थिएनौँ भने अहिले थप जनशक्ति राखेर पनि हामीले सरसफाइ गरेका छौँ र रङरोगन भइरहेको छ। अहिले देख्न सकिन्छ भगवान् शिवसँग सम्बन्धित, शिव र शक्तिसँग सम्बन्धित विभिन्न त्यो कलाकृतिहरू सहितको आर्टहरू, पेन्टिङहरू पनि भइरहेको छ। बत्तीहरू पनि अब दर्शन लाइनलाई, दर्शनार्थीहरूलाई दर्शन मार्गमा सहज हुने किसिमले बत्तीहरू, अब यो त टेक्निकल कुरा हो, यो भौतिक कुरा हो, नाश हुन्छ, बिग्रिन्छ, टुट्छ होइन, त्यसलाई मर्मत गर्ने काम, बत्ती थप्ने काम होइन, यो सबै काम भइरहेको छ र अन्तिम अन्तिम हामी चरणमा छौँ। कतिपय सामग्रीहरू नेपालमै पनि हुन्छ, कतिपय बत्तीको सामानहरू चाहिँ त्यो सजावटका सामानहरू बाहिरबाटै आउँछ। हामीले चाहिँ टेन्डर प्रक्रियाबाट हामी बोलपत्रको माध्यमबाट हामी गर्छौँ। त्यस कारणले हामी सप्लायर मार्फत उसले चाहिँ अब जहाँबाट ल्याउँछ उसको कुरा हो। तर अब फुलहरू धेरै जसो इन्डियाबाटै आउँछ, बत्तीका सजावटका सामग्रीहरू पनि अधिकांश जति पनि नेपालमा फङ्सनहरू हुन्छन् त्यसमा सजावटका सामग्रीहरू इन्डियाबाटै आएको हामीले पाएका छौँ। अब यो महाशिवरात्रि पर्व चाहिँ अरू पर्वभन्दा अलिक फरक पर्व हो, जस्तो साधु सन्तहरूको पर्व पनि हो यो। जस्तो तिजहरूको बाला चतुर्दशी फरक फरक प्रकृतिका पर्वहरू छन्। तिजमा महिला दिदीबहिनीहरूको बढी उपस्थिति हुन्छ, स्वाभाविक रूपमा महिला दिदीबहिनीहरूको पर्व हो। त्यसै गरी बाला चतुर्दशी पितृहरूको नाममा चाहिँ हामी सम्झनामा हामी बत्ती बाल्छौँ, उपासना बस्छौँ होइन, पूजा गर्छौँ, हवन गर्छौँ। त्यस्तै यो महाशिवरात्रि चाहिँ विशेष साधु सन्तहरूको विशेष उपस्थिति रहने यो पर्व हो। त्यस कारण साधु सन्तहरूको आगमन पनि हुन थालिसकेको छ, देख्न सक्नुहुन्छ बाटोघाटोमा साधु सन्तहरू बसिरहनु भएको छ। कतिपय अब यसपालि महाकुम्भ छ, महाकुम्भबाट आउने क्रम पनि जारी छ।
त्यसकारणले यो सबै विषय हाम्रो जस्तो शिवरात्रि, तीज जस्ता पर्वहरूमा चाहिँ हामीले पशुपति क्षेत्र विकास कोषले को दायित्व चाहिँ के हुन्छ भन्दा दर्शनार्थीहरूलाई सजिलो, छिटो, सुरक्षित दर्शन गराउने भएको कारणले यी जस्तो विषयगत रूपमा अघि मैले भने अब बाटोघाटो तयारी भइरहेको छ होइन, त्यहाँ बेरिकेड निर्माण भइरहेको छ, बत्तीको हाल्ने काम भइरहेछ होइन, अँध्यारोमा पनि दर्शन राति नै लाइन बस्छ, त्यस कारणले त्यसको लागि बत्तीको व्यवस्था गरिरहेको छ, सजावट गरिरहेको छ, सरसफाइ गरिरहेको छ, जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइराखिएको छ, चन्दनको व्यवस्था हामीले गरिरहेका छौँ। यी सबैको व्यवस्थापनको केन्द्र चाहिँ के हुन्छ भन्दा दर्शनार्थीहरूले सकेसम्म दुःख नपाउन्, सकेसम्म छिटो छिटो सुरक्षित ढङ्गले दर्शन गर्न पाउन् भन्ने हिसाबले हामीले व्यवस्थापन गर्ने हो। त्यसका लागि हामीले चारवटा लाइनको व्यवस्था गरेको छौँ। जस्तो मन्दिरमा पनि चारवटा ढोका छ, भगवान् शिवको पनि चारवटा मुहार, पशुपतिनाथको पनि चारवटा मुहारमा हामी दर्शन गर्ने हाम्रो परम्परा छ। र यो शिवरात्रि पर्वको दिन चाहिँ हामीले चारैवटा मुहारको दर्शन नगरिकन एउटा लाइनबाट, जुन लाइनबाट आउनुहुन्छ त्यही लाइनबाट जुन ढोकामा पुग्नुहुन्छ त्यही ढोकाबाट दर्शन गरेर फर्कने गरी व्यवस्था मिलाएका छौँ। यसो भयो भने के हुन्छ भन्दा एकजना व्यक्तिले चारवटा ढोकामा दर्शन गर्न थाल्यो भने त्यो टाइम कन्ज्युम्सन बढी हुन्छ। त्यस कारणले हामीले जुन ढोकामा हामी जुन लाइनबाट जानुभयो, जस्तो दक्षिणतर्फ यो तिलगङ्गा एयरपोर्टतर्फबाट आउने लाइन चाहिँ पूर्वतर्फ तिलगङ्गा राम मन्दिर हुँदै पारिबाट पूर्व ढोकाबाट दर्शन गर्न प्राङ्गणभित्र प्रवेश गरेर हुन्छ र यो लाइनले चाहिँ पूर्वकै मुहारबाट दर्शन गरेर फर्कने गरी व्यवस्था मिलाएको छ। त्यस्तै गरी पश्चिमतर्फको लाइन चाहिँ यो जयबागेश्वरी हुँदै भुवनेश्वरी चोकबाट पश्चिमको ढोकाबाट प्रवेश गर्ने, मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने र यसले पश्चिम मुहारकै दर्शन गरेर पश्चिमकै ढोकाबाट बाहिर फर्कने। त्यसै गरी उत्तरतर्फबाट आउने जस्तो जयबागेश्वरी भन्दा उत्तर मित्र पार्क होइन, तिलगङ्गा के अरे यो गौरीघाट तर्फबाट गुहेश्वरी तर्फबाट आउने लाइन चाहिँ उत्तरतर्फ दक्षिणामूर्ति हुँदै रुद्रगाडीश्वरतर्फबाट उत्तर ढोकामा प्रवेश गरिन्छ र त्यो उत्तरतर्फको मुहारको दर्शन गरेर उत्तरतर्फै त्यो चाहिँ निकास हुन्छ। त्यसै गरी अर्को बाँकी र दक्षिणतर्फको अर्को एउटा लाइन हुन्छ, जस्तो अघि मैले भने एयरपोर्टतर्फको तिलगङ्गा हुँदै पूर्वतर्फ जान्छ, अर्को गौशाला पिङ्गलास्थ हुँदै चार शिवालय भएर बनकाली क्षेत्रबाट त्यो चाहिँ दक्षिणतर्फको ढोकाबाट दर्शन गर्ने गरी मिलाएको। यसरी चारवटा ढोकाबाट दर्शन गर्ने व्यवस्था मिलाएको छ। यो चारवटा ढोका चाहिँ हामीले बिहान 2:30 बजे नै खोल्ने व्यवस्था मिलाएका छौँ। यो वर्ष पनि पोहोर पनि हामीले 2:30 बजे नै हामीले खोलेका थियौँ। त्यो भएको हुनाले समय एउटा पाबन्दी रहन्छ, ढोका चारवटा रहन्छन्, चारवटा ढोकालाई पाएक पर्ने गरी हामीले दर्शन लाइनलाई व्यवस्थित गरेका छौँ र बाहिर चारवटा लाइन देखिए पनि मन्दिर प्राङ्गणभित्र पुगिसकेपछि हरेक दर्शन लाइन चाहिँ 2 देखि 3वटामा विभक्त गरेर एकैचोटि, यसको अर्थ के भन्दा 8 देखि 10 जनाले एकैचोटि दर्शन गर्न सक्नुहुन्छ। यसरी हामीले दर्शनलाई चाहिँ छिटो छरितो सकेसम्म पङ्क्तिबद्ध भएर मात्रै दर्शनार्थीहरू आइदिनु होला। बिचमा घुसपैठ नहुनका लागि हामीले सुरक्षाकर्मी स्वयंसेवक परिचालन गरेका हुन्छौँ। त्यसमा सहयोग सहज सबैले सहजीकरण गरिदिनु हुन पनि हामी विशेष रूपमा आग्रह गर्दछौँ। त्यसो भयो भने दर्शन लाइनमा पङ्क्तिबद्ध हुनुभएका दर्शनार्थीहरू सहज रूपमा दर्शन गर्न पाउनुहुन्छ। बिचमा घुसपैठ भयो भने दर्शनार्थीहरूलाई असर गर्छ, दर्शनार्थीहरूले समयमा दर्शन गर्न पाउनुहुन्न। त्यसको परिणाम के हुन्छ भन्दा व्यवस्थापन राम्रो भएन भन्ने हामीले त्यो खप्की खानुपर्ने छ। त्यसको लागि सबैको भूमिका, सबैको सहयोग, सबैको समन्वय आवश्यक छ। ट्राफिक व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा हाम्रो 13 गते राति 12 बजीदेखि नै कोटेश्वर सिनामंगलसम्मको ट्राफिकहरू, हेभी ट्राफिकहरू, सवारी साधनहरू चाहिँ डाइभर्सन हुन्छ। त्यसपछि यता महाराजगञ्ज हुँदै आउने सवारी साधनहरू गोपीकृष्ण हल छेउबाट डाइभर्सन हुन्छ। त्यसपछि सानो सवारी साधनहरू चाहिँ नियमित रूपमा सिनामङ्गलदेखि हामी चाबेलसम्मको रुटमा, किनभने दर्शनार्थीहरूलाई पनि सुविधाका लागि यो सार्वजनिक यातायातका साधनहरू हामी सकेसम्म दुईतर्फी नै चलाउँछौँ, भएन भने पनि एकतर्फी व्यवस्थापन गर्छौँ। र प्राइभेट भेहिकलहरू, व्यक्तिगत प्रयोजनका लागि आउने भेहिकलहरू चाहिँ जो यहाँ महाशिवरात्रि पर्वसँग सम्बन्धित हुनुहुन्छ, जो सेवाका लागि आउनुहुन्छ अथवा यहाँ स्वयंसेवा गर्न आउनुहुन्छ अथवा कार्यालयको प्रयोजनका लागि आउनुहुन्छ, त्यस्ता सवारी साधनहरूलाई हामीले पासको व्यवस्था गर्छौँ। र ती सवारी साधनहरूलाई तिलगङ्गा क्षेत्रमा यो जुन भोजन आवास साधु सन्तको सेवाका लागि आउनुहुन्छ, चिया पानी भोजन खुवाउनुहुन्छ, त्यस्ताका लागि सवारी साधन तिलगङ्गा क्षेत्रमा हामीले व्यवस्था गर्छौँ र त्यहाँसम्म आउन दिने गरी व्यवस्था मिलाएका हुन्छौँ। अर्को स्वयंसेवकहरू र अन्य निकायबाट आउने व्यक्तिहरू जस्तो कोषसँग सम्बन्धित आउनुभयो भने कोषकै प्राङ्गणमा, सुरक्षासँग सम्बन्धित आउनुभयो भने गौशाला प्रहरी वृत्तमा, र अरू जस्तो दर्शनार्थीहरू पनि आउनु नजिकै आफ्नो प्राइभेट भेहिकल लिएर आउनुभयो भने सिफल चौरतिर, यतातिर भने उता गुहेश्वरी पारिपट्टिको यो नदी किनारको सडकको छेउमा यसरी पार्किङको व्यवस्था गरिएको छ। यो बाहेक अन्य अनावश्यक सवारी साधनहरूलाई हामी यो क्षेत्रमा ट्राफिक व्यवस्थापन त्यसरी मिलाएको छ र दर्शनार्थीहरूको सुविधाका लागि सार्वजनिक यातायात चाहिँ हामी सुचारू गर्ने, सकेसम्म गत वर्षहरूको अनुभवको आधारमा सुचारू नै हुन्छ र यो वर्ष पनि त्यसै गरी व्यवस्थापन गर्ने हामीले सोच बनाएका छौँ र त्यसरी कार्यान्वयन गर्छौँ। अब यो पटक कुम्भ छ, महाकुम्भ छ। महाकुम्भ शिवरात्रिकै दिन सम्पन्न हुँदैछ। त्यस कारणले कतिपय साधुहरू हामीले अपेक्षा गरे भन्दा कम पनि आउन सक्नुहुन्छ, तर फेरि के हो भन्दा फेरि जो जो समापनमा बस्नुहुन्छ त्यस्ता साधुहरू नआउने सम्भावना छ। यद्यपि फेरि महाकुम्भ भनेको त यो 1.5 महिना 45 दिनको महाकुम्भ हो। कतिपय साधुहरूले अब त्यहाँ स्नान गरिकन महाकुम्भमा सहभागी भइकन पशुपतिनाथको भोलेनाथको दर्शनका लागि आइ पनि सक्नु भएको छ। त्यस कारणले कतिपय आउँदै पनि हुनुहुन्छ। अब हाम्रो गत वर्षको आँकडा हेर्ने हो भने 2500 3000को आसपासमा साधु सन्तहरूको उपस्थिति थियो। यो वर्ष पनि सायद त्यही सङ्ख्याको हाराहारीमा साधु सन्तहरू आउनुहुन्छ। दर्शनार्थीहरूको सङ्ख्याको कुरा गर्दा अब महाशिवरात्रि पर्व हो, पशुपतिनाथकै दर्शनका लागि धेरै जसो आउनुहुन्छ। हामी त्यही दिन मात्रै अब धेरैभन्दा धेरै दर्शनार्थीलाई दर्शन गराउने त हाम्रो छँदैछ व्यवस्थापन, तर पनि फेरि समयको पाबन्दी छ। मैले भने बिहान 13 गते राति बिहानको राति 2:30 बजीदेखि ढोका खोल्ने हो। 14 गते अहोरात्र भनेको 14 गते 15 गते बिहान 6 बजीसम्म महाशिवरात्रि पर्वको पूजा हुन्छ। त्यति समयमा भनौँ न यो फिक्स समय छ। यो फिक्स समयभित्र सकेसम्म कुनै बाधा अवरोध बिना उपस्थित यो क्षेत्रमा आउने दर्शनार्थीलाई दर्शन गराउने हो। त्यस कारणले मन्दिर प्राङ्गण पनि त्यति नै हो, ढोका पनि त्यति नै हो, समय पनि त्यति नै हो। त्यस कारणले हामीले समयलाई सकेसम्म व्यवस्थित गर्ने, म्यानेज गर्ने कुरा हो। त्यो भएको हुनाले हामीले गत वर्षको सन्दर्भ कुरा गर्दा 5-7 लाख हामीले दर्शन गराएका थियौँ र फेरि यो शिवरात्रिको दिन नै फेरि सम्भव नहुन सक्छ भनेर कतिपय दर्शनार्थीहरू अघिल्लो दिनदेखि हिजो आजदेखि नै यहाँले देख्न सक्नुहुन्छ। सायद रिपोर्टिङमा क्रममा यहाँहरू फिल्डमा पुग्नु पनि भयो होला। यो एक हप्ता अगाडिदेखि नै, यो फागुन महिना लागेदेखि नै पशुपति मन्दिरको परिसरमा अत्यधिक भिडभाड भएको छ, दर्शनार्थीहरू आउनुभएको छ। किनभने फागुन महिना नै अब एक किसिमको शिवरात्रिको महिना जस्तो हुँदै गएको छ। किनभने अहिले मैले भने ढोका पनि चाँडै हो, समय पनि हामीसँग सीमित छ। त्यो भएको हुनाले त्यही समय सीमित समयभित्र सीमित ढोकाभित्र प्राङ्गणभित्र हामीले प्रवेश गराउने र दर्शन गराउने भएको हुनाले अब त्यही हो। अब अलिकति थोरै तलमाथि हुनसक्छ, त्यही 7-8 लाखको आसपासमा दर्शनार्थी आउनु होला। हुन त फेरि हिजो आजदेखि नै काउन्ट गर्ने हो भने त 12-15 लाख पनि पुग्न सक्नुहुन्छ। यो त हामी फ्लो हेर्दाखेरि हामी त्यो अनुमान गर्न सक्छौँ। पहिलेको कुरा गर्ने हो भने त हामी धेरै कुराहरू थिएन होइन, जस्तो चारवटा ढोकालाई कताबाट हामीले व्यवस्थापन गर्ने, सजावट कसरी गर्ने भन्ने कुरा थियो। अब एक किसिमको त्यो एउटा अभ्यस्त भइसकेको अवस्था छ। दर्शन लाइनहरू पनि फिक्स भइसकेको अवस्था छ। भित्र गएपछि हामी प्राङ्गणभित्र गइसकेपछि हरेक लाइनलाई चाहिँ 2टादेखि 3टामा विभक्त गरेर हामी दर्शन गराउने पनि हामी त्यो योजनामा हामी अब भनौँ न एक किसिमले अभ्यस्त भइसक्यौँ। त्यो हिसाबले गर्दाखेरि अब फरक एकदमै नितान्त कुनै वर्ष टेक्नोलोजी थिएन, सिसी क्यामेरा हामीले राखेका थिएनौँ। पहिलोपल्ट सिसी क्यामेरा राखेको थियौँ, नयाँ नितान्त थियो हामीलाई। भने अब टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजीहरूलाई पनि यो पर्वहरूमा हामीले प्रयोग गरिसकेको अवस्था छ। त्यसैलाई हामीले परिमार्जन गर्ने होइन, र सकेसम्म दर्शनार्थी भक्तजनहरूलाई सुविधा दिने, छिटो दर्शन गराउने सन्दर्भमा हामीले थप बाटोहरूलाई पहिले कतिपय बाटोहरू हामी मर्मतको क्रममा थियो, अब अहिले सबै ठाउँ ढुङ्गा लगभग छापिसकेको अवस्था छ, ब्यारिकेडहरू निर्माण भइसकेको अवस्था छ होइन। अस्थायी रूपमा चाहिँ बाँसको प्रयोग गरेर हामीले चाहिँ त्यो क्रसिङ ठाउँहरूमा चाहिँ ओभरहेड पुल जस्तो खालको क्रसिङ ठाउँहरू पनि बनाउँछौँ हामी, 2टा 3टा ठाउँमा हामी त्यस्तो बनाउँदैछौँ। त्यस्ता त्यस्ता हामीलाई चाहिँ आवश्यकता जस्तो जस्तो हुन्छ, विगतको वर्षमा भन्दा केही परिमार्जन गर्नुपर्ने, केही थप गर्नुपर्ने कुराहरू हामीले गर्दै पर्वलाई व्यवस्थित गर्दै गएको अवस्था छ। र धेरै कुराहरू गत वर्ष पनि हामीले गरेका कुरालाई अझ थप, जस्तो पोहोर हामीले यो पुल एक ठाउँमा क्रसिङ राखेको थियौँ, अब अर्को दुई ठाउँ थप राख्दैछौँ। जस्तो पूर्वबाट आउने दर्शनार्थीहरू पूर्व ढोकाबाट दर्शन गर्नेहरूलाई चाहिँ थप एउटा अस्थायी पुल राखेर, बोरा बाँसको पुल राखेर त्यहाँबाट आउने र जाने फरक गर्ने, त्यो गर्दा पनि हामीलाई के हुन्छ भने समयको बचत हुन्छ। त्यसरी नै हामीले व्यवस्थापन गर्दै आएका छौँ। र यो सजावटको कुरा पनि के हुन्छ भन्दा कुनै वर्ष ताताहरूले अलि धेरै खुलेर सहयोग गर्नुभएको थियो, त्यो बेला एकदमै पशुपति फरक ढङ्गले झकिझकाउ थियो। अब कोषको सर्टेन नियम कानुन, यसको खर्च गर्ने प्रक्रियाहरू हुन्छ, त्यो हामी विधिभित्र प्रक्रियाभित्र बसेर हामीले खर्च गर्ने भएको हुनाले त्यो सकेसम्म हामीले पशुपति क्षेत्र विकास कोषले यो पटक पनि राम्रै गरेछ भन्ने एउटा त्यो आभास दिने गरी हामीले व्यवस्थापन गर्दैछौँ। बजेट हाम्रो 1.5 करोडको बजेट हो पशुपति शिवरात्रिको लागि। तर अब समग्र यो पशुपतिले गरेको मात्रै भनौँ न यो बजेटले यतिले मात्रै खर्चले मात्रै सबै यो महाशिवरात्रि चल्दैन। यसमा गुठी संस्थानको पनि कन्ट्रिब्युसन रहन्छ, जो गुठी संस्थानले साधु सन्तहरूको सेवा, भोजन, धुनी अनि विदाईको उसमा गुठी संस्थानको संलग्नता रहन्छ। जस्तै कतिपय सरसफाइको क्रममा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिका, होइन, स्थानीय वडा, स्वयंसेवी संस्थाहरू, अभियन्ताहरू सबैको संलग्नता रहन्छ, सहभागिता रहन्छ। त्यसलाई पनि हामीले कन्ट्रिब्युसनको सबै मोनिटरी भ्यालुमा मात्रै हुँदैन। त्यस कारणले त्यो सबै खर्चहरू जस्तो साधु सन्तहरूको भोजन आवास क्षेत्रहरू हामीले ठाउँ उपलब्ध गराउँछौँ, बत्तीको व्यवस्था गर्छौँ, पानीको व्यवस्था हामीले गर्छौँ। तर कतिपय दाताहरूले, कतिपय साधु सन्तहरूले त्यहाँ भोजन भण्डारा चलाइरहनु भएको हुन्छ, त्यहाँ दाताहरूबाट अन्नको प्रदान गर्नुहुन्छ, अन्न उपलब्ध गराउनुहुन्छ, सागसब्जी उपलब्ध गराउनुहुन्छ। त्यो समेत खर्च हेर्ने हो भने त ठुलो खर्च रहन्छ। तर त्यो पशुपति क्षेत्र विकास कोषको आफ्नै खर्च चाहिँ 1.5 करोडको सीमाभित्रै हामी गर्ने गरेका छौँ। हामी साधु सन्तहरूको विदाई शिवरात्रि सकिएको पर्सिपल्ट हामी गर्छौँ र यसको परम्परा चाहिँ गुठी संस्थानले चाहिँ साधु सन्तहरूको आफ्नो ऱ्याङ्क हुन्छ, साधु सन्तहरूको आफ्नो स्तर हुन्छ, त्यो स्तर तोक्छ। उहाँहरूले चाहिँ त्यो एउटा कुनै आँकडा ल्याउनुहुन्छ। त्यस अनुसार गुठी संस्थानले गरेकै विदाईमा चाहिँ पशुपति क्षेत्र विकास कोष पछि संलग्न भएको परम्परागत रूपमा हेर्ने हो भने साधु सन्तहरूको विदाई, साधु सन्तहरूलाई चाहिँ स्वागत गर्ने, साधु सन्तहरूलाई निमन्त्रणा गर्ने काम चाहिँ गुठी संस्थानले गर्दै आएको थियो। र गुठी संस्थानले जति दक्षिणा दिएर विदाई गर्छ त्यसको ठिक आधा पशुपति क्षेत्र विकास कोषले थप दक्षिणा दिने हो र खासमा साधु सन्तको विदाई चाहिँ गुठी संस्थानले नै गर्ने हो। पशुपति क्षेत्र विकास कोषको स्थापना भइसकेपछि पशुपति क्षेत्र विकास कोषको जिम्मेवारीभित्र यो पर्वहरू सम्पन्न गर्ने जिम्मेवारी आइसकेपछि पशुपति क्षेत्र विकास कोषले पनि यसमा कन्ट्रिब्युसन गर्नुपर्छ। साधु सन्तहरू भगवान् भोलेनाथका गणहरू हो, त्यो हिसाबले पनि हामीले पशुपति विकास कोष संलग्न हुन थालेको र गुठी संस्थानले गरेको दक्षिणाको त्यसको ठिक आधा हामीले पशुपति विकास कोषले दक्षिणासहित रुद्राक्ष माला शिवनामी उडाएर हामीले विदाई गर्छौँ। पहिलो कुरा यहाँ जो जति पनि स्वयंसेवकहरू आउनुहुन्छ, जति पनि सेवा प्रदायक व्यक्ति संस्थाहरू आउनुहुन्छ, उहाँले एकदम भगवान् भोलेनाथलाई स्मरण गरेरै आफ्नो सेवा निस्वार्थ ढङ्गले गरिदिनु हुन म विशेष आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ के हुन्छ, सेवा प्रदान गर्दाखेरि आफूभित्र अहम पनि देखिएको हामीले पाएका छौँ। वास्तवमा सेवा गर्ने अहम बिना हो, होइन, स्वार्थ बिना हो। त्यसैले त्यो भाव कहीँ कहीँ नदेखेको हो कि भन्ने पनि छ त्यो, किनभने तपाईँ हामी सबैले देख्ने कुरा त सबैले अरूले पनि देख्छ। त्यस कारणले त्यस्तो विषयहरू पनि बाहिर आयो भने, मिडियाहरूमा आयो भने, होइन, त्यो कमेन्टको रूपमा आयो भने, गुनासोको रूपमा आयो भने राम्रो हुँदैन। त्यसतर्फ सेवा प्रदायक व्यक्ति संस्थाहरूलाई हामी विशेष रूपमा आग्रह गर्न चाहन्छौँ। अर्को कुरा, यो अत्यधिक लाखौँको सङ्ख्यामा आउने दर्शनार्थीहरूको भिडभाड रहने भएको हुनाले आफू पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि के चिज साथमा बोकेर ल्याउने, के चिज हराउन सक्छ, के चिज मैले भोलि गुमाएँ भने भोलि पछुतो हुनसक्छ भन्ने खालको कुरामा ध्यान, जस्तो साथमा धेरै पैसा बोक्नु पनि जरुरी भएन, भगवान्को दर्शन गर्न आउनुभएको हो, महँगा गहनाहरू पनि लिएर आउनु भएन, कहीँ हरायो भने त्यसले भोलि पीडा दिन्छ। सँगसँगै फेरि के भने यो भगवान् पशुपतिनाथको मन्दिरमा आउने हो, दर्शन गर्न आउने हो, यहाँ फेसन सो गर्न आउने होइन। त्यस कारणले मन्दिरमा जाँदैछ भने चाहिँ मन्दिरमा जाने खालको कपडा पहिरनमा पनि आइदिनु म विशेष रूपमा आग्रह गर्न चाहन्छु दर्शनार्थी भक्तजनहरूलाई।